शेरबहादुर देउपा आजको दिनमा कांग्रेसको केन्द्रीय सभापति होइन, काम चलाउ सरकार भने जस्तै अहिले नेपाली कांग्रेसको सभापति शेरबहादुर दाई काम चलाउ सभापति हो।
देउवाजीलाई कानुनी रूपमा सभापति मानिरहनु पर्ने आवश्यक छैन।
कानुनी रूपमा वास्तवमा आवश्यकता छैन। कुनै शर्तमा नियमित महाधिवेशन होइन, विशेष महाधिवेशन हुनुपर्छ।
त्यो तपाईँहरू विद्रोह गर्नुहुन्छ पार्टीभित्र, काङ्ग्रेसमा।
गर्छौँ नि, कांग्रेस कसैको बपति होइन नि त, हाम्रो पनि त लगानी छ नि।
तपाईँहरूको आजको यो कार्यक्रमको यो भेलाको उद्देश्य के हो?
यो भेलाको एउटै मात्र उद्देश्य अब्जेक्टिभ भनेको नेपाली कांग्रेसको नेतृत्व परिवर्तन हुनुपर्छ।
अब नेपाली कांग्रेस चाहिँ सुध्रिएर जानुपर्छ भन्ने एउटा सन्देश हो। जेनजी आन्दोलनको पछाडि आएको यो विषम परिस्थितिलाई एड्रेस गर्नको लागि पनि
महिलाहरूको यो एकबद्ध भेलाले केन्द्रलाई अवश्य प्रभाव पार्नुपर्छ।
यो पैसा भेटिएको घटनालाई देउवाजीको घरमा यो घटनालाई कसरी हेर्नुहुन्छ कानुनको दृष्टिले पनि?
होइन, यस्तो छ,
आज विदेशमा बसेर भेटियो।
पैसा पनि जलेको भेटियो, तर एआई भन्ने कुरा आयो फेरि
अब त्यो एआई नआई भन्ने कुरा त भोलि नै त्यसले स्पष्टीकरण छानबिन होला, त्यसले आउला नै होइन।
छानबिनमा
टेस्टले जे प्रमाण ल्याउँछ त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ।
तपाईँहरू स्वीकार्न सक्नुहुन्छ? त्यो छाती छ?
त्यो प्रमाणले स्वीकार, फरेन टेस्ट गरेर यति थियो भने
आफ्ना नेतालाई त्यो खालको आरोप लाउँदा फेरि तपाईँलाई चित्त दुख्ने होला।
होइन,
ए तपाईँ स्योर हुनुहुन्छ विशेष महाधिवेशन हुन्छ?
विशेषमा चाहिँ अनिवार्य छ।
यो यस्तो कांग्रेस जुधेको होइन, यो जेनेरेसन जुधेको।
कांग्रेस त आफै आफैमा जुझ्न लाग्यो के?
हजुर,
नेपाली कांग्रेसको महाधिवेशन इलेक्सनभन्दा अगाडि बिफोर इलेक्सन हुन सकेन भने तपाईँहरू वडामा निर्वाचन क्षेत्रमा जान सक्ने अवस्था छैन।
ओभियसली छैन।
महाधिवेशन नगरिकन हामी गाउँमा इलेक्सनमा जान सक्ने परिस्थिति अहिले छैन।
देशलाई एउटा निष्कर्ष दिन सक्ने, दिशा दिन सक्ने।
त गगन थापालाई सबैले मन परायो भनेदेखि त जितिहाल्नुहुन्छ नि, डर चाहिँ केमा?
होइन, डर केही छैन। सधैँभरि सत्ताको दोहन गरेर चाकडी बाज र राजनीतिलाई चाहिँ पदको मात्रै खोल ओढ्ने व्यक्तिको जुन मनोविज्ञान छ नि, भोलि कुनै दिन गगन थापा आऊ, मलाई पनि बचाऊ, यो कांग्रेसलाई पनि बचाऊ, देश पनि बचाऊ भन्ने स्थिति आउन सक्छ।
गगन थापाको त कुरै छोड्नुहोस्। अगर एउटा सामान्य थापाको नाम पनि आउँछ नेपाली कांग्रेसको केन्द्रीय सभापति लड्नको लागि युवा भनेर आउँछ भने हामी भोट हाल्छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। केन्द्रीय समितिको बैठकमा विवाद देखिएको छ। महामन्त्री द्वयले भनिरहेका छन् विशेष महाधिवेशनमा अब जानुपर्छ। महामन्त्री द्वयले भनेका थिए नियमित महाधिवेशन गर्ने हो भने मङ्सिर वा पुसको एउटा कार्यतालिका पनि दिएका थिए। तर विशेष गरी अहिलेका कार्यवाहक सभापति पूर्णबहादुर खड्का पक्षका धेरैजसो नेपाली कांग्रेसका नेताहरूले के भने हामी अहिले जान सक्दैनौँ, महाधिवेशन र निर्वाचन यो दुईटै कुरालाई कांग्रेसले अहिले लान सक्दैन। कांग्रेसको पार्टी कार्यालयमा पनि अहिले आगजनी भएको छ, यो खालको अवस्था छ, त्यसैले गर्दाखेरि सकिँदैन भन्ने खालको कुराहरू आएको छ। र विशेष महाधिवेशनको लागि 54% हस्ताक्षर पनि सङ्कलन भइसकेको छ। फेरि त्यसमा पूर्णबहादुर खड्का र विशेष गरी शेरबहादुर देउवा खेमाका कङ्ग्रेसीहरू के भन्छन् भने यसको भेरिफिकेसन चाहिन्छ र कतिपय हस्ताक्षर किर्ते भएको छ। यो खालको जुवारी र विवाद अहिले नेपाली कांग्रेसमा देखेको छ। तर यसै बीचमा महाधिवेशन विशेष महाधिवेशन हुनुपर्छ भनेर हस्ताक्षर गर्ने हस्ताक्षरकर्ताहरूले सानेपामा कांग्रेसको उता बैठक बस्दै गर्दा अहिले अर्कोतिर पनि भेला त्यसमा आफ्ना विचार धारणा राख्दै विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छन्। नेपाली कांग्रेसको यो विवाद कसरी सुल्झिन्छ? नेपाली कांग्रेस अब कसरी विशेष महाधिवेशनमा जान्छ? शेरबहादुर देउवा सिङ्गापुरबाट अब नेपाल फर्कने कुराहरू आएको छ। शेरबहादुर देउवा सिङ्गापुरमा हुँदाखेरि पनि टेलिफोनमा कार्यवाहक सभापतिसँग चाहिँ नियमित संवाद हुने र उहाँले नै सल्लाह दिए बमोजिम उहाँले कार्य गरेको भन्ने आरोप पनि उहाँलाई लागेको छ। त्यति मात्र होइन, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग पनि नियमित शेरबहादुर देउवाको सिङ्गापुरमा संवाद भइरहेको छ भन्ने कुराहरू पनि बाहिर आएको थियो। यसको अन्तर्य, यसको सत्यता हामीलाई थाहा छैन, बाहिर यस्ता कुराहरू पनि आएका थिए। शेरबहादुर देउवा अब नेपाल आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। अब नेपाली कांग्रेसको सभापतिको रूपमा फेरि शेरबहादुर देउवाले पूर्ण जिम्मेवारी लिएर महाधिवेशन गराउनुहुन्छ वा कार्यवाहकले नै गराउनुहुन्छ? विशेष महाधिवेशन कसरी अगाडि बढ्छ? अबका भावी सभापतिको रूपमा अहिले महामन्त्री गगन थापाको नाम व्यापक आइरहेको छ, उहाँले बाजी मार्नुहुन्छ अथवा डाक्टर शेखरको भूमिका के हुन्छ वा डाक्टर शेखर नै अबको सभापति हुनुहुन्छ अथवा के हुन्छ? धेरै यी प्रश्नहरूको बीचमा आजको महिला साथीहरू जो नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू जो हुनुहुन्छ महिला साथीहरू, उहाँहरूको आज भेला थियो। त्यो भेलामा आएर हामीले महिला दिदीबहिनी नेपाली कांग्रेसका नेत्री कार्यकर्ताहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। उहाँहरूसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। जल विश्वकर्मा नेपाली कांग्रेसको महासमिति सदस्य भन्नुभयो कि महाधिवेशन प्रतिनिधि हुनु?
महाधिवेशन प्रतिनिधि।
महाधिवेशन प्रतिनिधि नवलपुर गृह जिल्ला, तपाईँ कानुन व्यवसायी, तपाईँहरूको आजको यो कार्यक्रमको यो भेलाको उद्देश्य के हो?
हजुर हजुर, यो भेलाको एउटै मात्र उद्देश्य अब्जेक्टिभ भनेको नेपाली कांग्रेसको नेतृत्व परिवर्तन हुनुपर्छ। नेतृत्व परिवर्तन हुँदै गर्दाखेरि आम नागरिकले चाहेको र देशलाई र पार्टीलाई दिशानिर्देश गर्न सक्ने गगन थापाको नेतृत्वमा चाहिँ अबको नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ भनेर यो भेला चाहिँ एउटा खबरदारी भेला हो।
नेतृत्व परिवर्तन नगरी नछाड्ने तपाईँहरू अब किन?
नछाड्ने
तपाईँलाई डर चाहिँ कहाँ त? गगन थापालाई सबैले मन परायो भनेदेखि त जितिहाल्नुहुन्छ नि, डर चाहिँ केमा?
होइन, डर केही छैन, डर त अरूलाई डर हो, हामीलाई त हामी त आजै अधिवेशन गर्न पनि तयार, भोलि गरे पनि तयार। जे होस् चुनावभन्दा अगाडि अधिवेशन गर्नका लागि हामी त प्रत्येक पाइला प्रत्येक दिन अधिवेशन।
चुनावपछि अधिवेशन महाधिवेशन गर्नुपर्छ भन्नेहरूको चाहिँ हिडन इन्ट्रेस्ट चाहिँ के हो त तपाईँहरूको बुझाइमा?
उनीहरूको हिडन इन्ट्रेस्ट त के हो भने जस्तै सधैँभरि सत्ताको दोहन गरेर चाकडी बाज र राजनीतिलाई चाहिँ पदको मात्रै खोल ओढ्ने व्यक्तिको जुन मनोविज्ञान छ नि, हामी चाहिँ महाधिवेशन भयो भने चाहिँ पछाडि पर्छौँ कि भन्ने एउटा मनोविज्ञानबाट निर्देशित भएका मान्छे चाहिँ महाधिवेशनबाट डराएका हुन्। तर हामी चाहिँ अबको आम नागरिकले चाहेको इच्छा अनुसारको नेतृत्व परिवर्तन गरेर काङ्ग्रेसलाई पनि सही मार्गमा हिँडाउनुपर्छ र यो मुलुकलाई पनि हामी यो मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल भएका कारणले मुलुकलाई पनि सही बाटोमा हिँडाउनका लागि नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन अपरिहार्य हो। नेतृत्व परिवर्तन अपरिहार्यमा पनि गगन थापाको चाहिँ निर्विकल्प हो।
उहाँले जित्नुहुन्छ?
त्यो जित्ने नजित्ने प्रश्नभन्दा पनि उहाँ होइन, त्यो त अब विशेष होइन विशेष महाधिवेशनको हस्ताक्षरको उसले पनि उहाँको जनमतको कुरा त प्रश्न देखाएको छ, 54%ले हस्ताक्षर गरेका छन्।
51% चाहिन्छ, 51%। दोस्रो चरणमा जान्छ, त्यति आएन भने। तर कतिपयले भन्छन् डाक्टर शेखर र गगन थापा चाहिँ मिल्नुपर्छ, अझै एक लाइनमा चाहिँ आइसक्नु भएको छैन दुईजना, त्यो मिले चाहिँ क्लिन स्विपै हुन्छ भन्छन्।
होइन उहाँहरूको एजेन्डा मिलिसकेको छ, महाधिवेशन हुँदा उहाँहरूसँगै उभिनुहुन्छ, त्यो कुरा ढुक्क हो।
ए डाक्टर शेखर र गगन थापा एकै ठाउँमा हो।
उहाँहरूको एजेन्डा मिलिसकेको छ, तपाईँहरूले नै लेखिरहनु भएको छ त मिडियामा के अधिवेशन नियमित अथवा विशेष महाधिवेशन हुनु पर्यो, तर अधिवेशन चाहिँ हुनु पर्यो भन्ने एजेन्डा मिलिसकेपछि त दुईजना एक ठाउँमा उभिहाल्नुहुन्छ, त्यो कुरामा त दुई मात्रै छैन।
अब त्यो जुन तपाईँहरूका पार्टी सभापति हुन त कार्यवाहक जिम्मा लाउनु भयो, शेरबहादुर देउवाको घरमा जुन पैसा सैसा देखियो, तपाईँ त एउटा कानुनको विद्यार्थी हुनुहुन्छ नि त, कानुनी कुरा तपाईँले जान्नुहुन्छ, पढ्नु भएको छ, त्यही कारणले मैले यो प्रसङ्ग जोडेँ।
हजुर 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 हजुर।
उहाँले एआई भन्नुभयो, यसको एउटा भन्छ नि के अरे जुडिशास्त्र के के भन्छ, जुडिसियरी प्रोसेस पनि हुन्छ यसमा होइन, एउटा विधिको सिद्धान्त भन्छ नि। यो कानुनी सिद्धान्त विधिको सिद्धान्तले यसरी पैसा देखिसकेको विषयलाई कसरी हेर्नुपर्छ, के गरी हेर्नुपर्छ? शेरबहादुर देउवाजीले एआई भनिदिनु भएको छ। कानुनी दृष्टिकोणबाट तपाईँ एउटा कङ्ग्रेसको सिपाही पनि हो, कानुनको विद्यार्थी पनि हो, यो पैसा भेटिएको घटनालाई देउवाजीको घरमा यो घटनालाई कसरी हेर्नुहुन्छ कानुनको दृष्टिले पनि?
होइन, यस्तो छ, अब त्यो कसले के बोल्यो, त्यो घटनाको विषयमा के थियो भन्ने त सत्य तथ्य भोलि प्रमाणले बताउला। अब त्यहाँ कति पैसा थियो, के भइरहेको थियो भनेर त त्यो खरानी फरेन टेस्टका लागि पठाएको छ, नेपालमा त्यो प्रविधि छैन, विदेशमा पठाएको छ। भोलि त्यो टेस्टले जे प्रमाण ल्याउँछ त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ।
तपाईँहरू स्वीकार्न सक्नुहुन्छ? त्यो छाती छ?
त्यो प्रमाणले स्वीकार फरेन टेस्ट गरेर यति थियो भने
आफ्ना नेतालाई त्यो खालको आरोप लाउँदा फेरि तपाईँलाई चित्त दुख्ने होला।
होइन, चित्त दुख्दैन हामीलाई। हामी त कस्तो हो भने रुल अफ ल मान्ने पार्टीको सिपाही हौँ। प्रमाणले भनेको कुरालाई नेपाली कांग्रेस पार्टीले र कसैले पनि त्यसलाई अकाट्टे अथवा काटेर जाँदैन। भोलि फरेन टेस्टमा यति पैसा थियो भन्ने कुरा प्रवृत्तिले देखायो भने चाहिँ त्यसलाई हामीले एक्सेप्ट गर्छौँ र आम नागरिकलाई प्रष्ट रूपमा के भएको हो भन्ने कुरा आम नागरिकलाई चित्त बुझाउने तरिकाले पार्टी अगाडि बढ्छ।
जस्तो बाहिर एउटा कुरा आइरहेछ क्या केही मिडियामा र सामाजिक सञ्जालमा विशेष, शेरबहादुर देउवा सिङ्गापुरमा उपचार गर्न गए पनि निरन्तर कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग पनि टेलिफोन संवाद, र त्यो त ल पार्टीभित्र होला पनि अरे यो खालको स्थितिमा। अझ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजीसँग पनि निरन्तर फोनमा संवाद भन्ने पनि केही समाचारहरू आए, त्यस्तो होला र के विश्वास गर्नुहुन्छ तपाईँ?
यस्तो हो, जस्तै राजनीतिमा एउटा समकक्षी सहपाठी अथवा भोलि हिजोसँगै हिँडेको एउटा राजनीतिक दलहरूको एउटा मितव्ययिता साथीत्व एउटा जुन किसिमको हुन्छ नि, त्यो किसिमका कारणले पनि उहाँहरू फोन वार्ता भयो होला, त्यसलाई नेगेटिभ मात्रै नहेरौँ।
ए ओलीजी र देउवाजीको फोन वार्तालाई एउटा सहकर्मी
होइन होइन, नेगेटिभ हेर्नु भएन, किनभने एउटै हिजो एउटै सरकारमा बसेर एउटै गठबन्धनमा चुनाव लडेर एउटै सरकारमा बसेर सहकार्य गरेको मान्छेमा कुरा त हुन स्वाभाविकै हो नि।
त फापेन नि त,
होइन, फाप्ने नफाप्नेसँगको कुरा होइन कि, होइन प्रतिफल राम्रो आएन, तर फोनमा भएको वार्तालाई चाहिँ नकारात्मक तरिकाले चाहिँ व्याख्या गर्नु भएन।
रिजल्ट त राम्रो आएन
त्यो समकक्षीले वार्ता गर्न सक्छ होइन,
त, ओलीजी र देउवाजीको मिलनले त फापेन न देशलाई न काङ्ग्रेसलाई पनि। खै अब
होइन, त्यो फापेन भन्ने कुरा आन्दोलनले नै प्रदर्शित गर्यो। अब त्यो कुरालाई चाहिँ सही ट्र्याकमा लिकमा ल्याउनका लागि नेपाली कङ्ग्रेसमा ठुलो बहस चलिसकेको छ। आम नागरिकले पनि त्यही चाहेका छन्, पुस्तान्तरण हुनु पर्यो, नेतृत्व परिवर्तन हुनु पर्यो भन्ने बहसले नै अहिले सबैतिर चर्चा भएको छ। आजको कार्यक्रम पनि त्यसकै लागि भएको
विश्वकर्माजी, अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा वाद विवाद, आरोप प्रत्यारोप, यही हो कङ्ग्रेसको अनुशासन, यही हो संस्कार, के गर्न खोज्नु भएको भन्नुहोस् त?
हो। हामीले पनि त्यो सामाजिक सञ्जाल तपाईँहरूको मिडियाहरू जस्तैबाट त्यो हेरिराखेका छौँ, हामीले पनि मूल्याङ्कन गरिराखेका छौँ। म जस्तै महाधिवेशन प्रतिनिधिले सबैले मूल्याङ्कन गरिराखेका छन्, तर प्रश्न एउटा के हो भने एउटा केन्द्रीय कमिटी नेपाली कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, मत विमत हुन सक्छ, तर कुनै पनि मत विमत हुँदै गर्दाखेरि गाली गलोज हुन सक्छ, तर निन्दा हुन सक्दैन। जसरी एउटा महामन्त्रीहरूप्रति एकदम प्रत्यक्ष रूपमा निन्दा गरिएको छ नि, ती निन्दा गर्ने मान्छेहरू खबरदार, भोलि कुनै दिन गगन थापा आऊ, मलाई पनि बचाऊ, यो कङ्ग्रेसलाई पनि बचाऊ, देश पनि बचाऊ भन्ने स्थिति आउन सक्छ। त्यसैले राजनीतिको एउटा ढोकेबाद अथवा एउटा चाकडी प्रथाबाट पदको खोल ओढेर राजनीति गर्ने मान्छेहरूले त्यो खबरदारीलाई चाहिँ बुझ्न जरुरी छ। कुनै न कुनै दिन एक दिन मलाई पनि बचाऊ है गगन थापा, कांग्रेस पनि बचाऊ है गगन थापा, देश पनि बचाऊ है भनेर आउनुपर्ने दिन आउन सक्छ। त्यसैले ठुलो मूल्य चुकाउनुपर्छ, तपाईँहरू होसियार हुन जरुरी छ।
हस्, thank you. यति बेला हामीसँग नेपाली कांग्रेस महासमिति सदस्य, गृह जिल्ला सुनसरी, नेपाली कङ्ग्रेसकी नेत्री हुनुहुन्छ गोमा पराजुली। म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
यो तपाईँहरूको आज जुन कार्यक्रम गर्नुभएको छ यहाँ, उद्देश्य के हो, के को लागि यो महिलाहरूले, नेपाली कङ्ग्रेसका महिला साथीहरू नेत्रीहरू भेला भएर किन कार्यक्रम गर्नुभएको?
अहिले नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन हुनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ र विशेष परिस्थिति जुन देशमा सिर्जना भएको छ, जेनजी आन्दोलन जुन प्रकट रूपमा आयो, त्यो आउनुभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसभित्र चाहिँ हाम्रो महामन्त्रीहरू, युवा नेता जुन गगन थापा लगायतका नेताहरूले चाहिँ पार्टीमा चाहिँ नियमित महाधिवेशन गर्नुपर्छ, 4 वर्ष हाम्रो नेपाली कङ्ग्रेसको कार्यकाल हो विधानको, त्यो समाप्त भइसकेको छ, मिति घोषणा गर्नुपर्छ भनेर उहाँहरूले बार बार केन्द्रीय समितिमा र बाहिर पनि बोल्नुभएको थियो। र हाम्रो वरिष्ठ नेता शेखर कोइरालाले नियमित महाधिवेशनको कुरा गर्नुभएको थियो र केन्द्रीय समितिमा चाहिँ 2/3 बहुमतको दम्बमा हाम्रो नेताहरूले चाहिँ त्यसलाई सुनवाई गर्नुभएको थिएन। हाम्रा नेताहरू बोलिरहनु भएको थियो तर केन्द्रीय नेतृत्वले सुनवाई गरिरहेको थिएन। तर देशको भूमिबाट जब आन्दोलन उत्रियो, चाहिँ परिवर्तनको पक्षमा उत्रियो, त्यसपछि हामी महाधिवेशन प्रतिनिधिहरू जो जिल्लामा बसेका छौँ र सङ्गठनको चाहिँ एउटा हामी ग्रासरुटमा काम गर्छौँ, त्यसलाई चाहिँ बोल्नै पर्ने बाध्यता भयो र बोलेको कुरा नसुनिदिएको हुनाले हामीले हस्ताक्षर गर्नु पर्यो। हामीले हस्ताक्षर गरेका छौँ। नेपाल अधिराज्यको हाम्रो जुन लगभग 4000 हस्ताक्षरकर्ता हो र हाम्रो जुन लगभग 4000 महाधिवेशन प्रतिनिधिमध्ये 2500को हाराहारी 2488जना, 2500 पछि पनि अरूहरू पनि थपिनु भएको छ, अरूहरू सम्पर्कमा हुनुहुन्छ।
तपाईँ पनि हस्ताक्षरकर्ता हो एउटा?
ल यो के भइरहेछ के भइरहेछ भन्ने कुरा आइरहेछ। केन्द्र समिति लम्बिरहेको छ र त्यसलाई दबाब दिनको लागि यो केन्द्र समितिको नौटङ्की, यो बैठकको नौटङ्की समाप्त गरेर विशेष परिस्थितिमा विशेष निर्णय गर्न सक्नु पर्थ्यो। केन्द्र समितिको एउटै मात्र एजेन्डा अहिले चाहिँ विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्नेमा हुनुपर्थ्यो। नियमित सीमितको कुरा पनि होइन, विशेष महाधिवेशनको जुन एजेन्डा आएको छ यो दोस्रोचोटि, पहिले बिपीहरूको पालामा 14 सालमा आएको थियो भन्ने कुरा छ, त्यतिखेरको परिस्थिति अर्कै थियो र अहिलेको यो जुन परिस्थिति अनुसार आएको विशेष महाधिवेशनको जुन एजेन्डा छ र भारी मतले 51 क्रस गरेको छ। 51 क्रस भनेको त सिधै वास्तवमा तपाईँको कानुनी कुरा गर्ने हो भने, वैधानिक कुरा गर्ने हो भने शेरबहादुर देउपा आजको दिनमा काङ्ग्रेसको केन्द्रीय सभापति होइन। कानुनी कुरा गर्ने हो भने, वैधानिक कुरा गर्ने हो भने
कसरी हो यहाँ? शेरबहादुर देउवाले त कार्यवाहक छोडेर जानु मात्रै भएको हो उपचार गर्न।
51% उहाँलाई भोट हालेका जो मतदाता हो, हामीले पनि भोट हालेको, अहिले 51% उहाँको विरुद्धमा छ। उहाँको विरुद्धमा लिखित रूपमा कानुनी रूपमा वास्तवमा आवश्यकता छैन।
भनेपछि अहिले देउवाजीलाई कानुनी रूपमा सभापति मानिरहनु पर्ने आवश्यक छैन।
वास्तवमा भन्यो भने कानुनी रूपमा म त 12औं पनि 13औं पनि 14 पनि काङ्ग्रेसको महासमिति सदस्य हो होइन।
तपाईँ एउटा काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिले यस्तो भनिरहनु छ
त्यस कारण गर्दाखेरि चाहिँ यो त सामान्य सत्य हो।
महासमिति,
सामान्य सत्य के हो भने 51% तपाईँको विरुद्धमा भइसकेपछि तपाईँ अहिलेको सभापति होइन।
त्यसमा देउवाजीलाई तपाईँ सभापति आजको दिनमा मान्नुहुन्न।
व्यक्तिगत मलाई अगर कसैले सोध्छ भनेर खुद देउबा दाईको अगाडि गएर बोल्नुपर्छ भने म भन्छु उहाँ आजको दिनमा नेपाली कङ्ग्रेसको सभापति होइन। दुई कारणले उहाँको विरुद्धमा 51%ले हामीले हस्ताक्षर गरेको छौँ, त्यस कारणले गर्दा तपाईँसँग बहुमत छैन, तपाईँ केन्द्रीय सभापति होइन। अर्को कुरा हाम्रो विधानअनुसार 4 वर्षको कार्यकाल हो, 4 वर्षको कार्यकाल यो मङ्सिरमा सकिँदैछ, तपाईँले अहिलेसम्म म्याद पनि थप्नु भएको छैन, त्यस कारणले गर्दा तपाईँ सभापति होइन। र अहिले जुन यहाँ कुराहरू आइरहेको छ कि नियमित महाधिवेशन, नियमित महाधिवेशन, कुनै शर्तमा नियमित महाधिवेशन होइन, विशेष महाधिवेशन हुनुपर्छ। यो हस्ताक्षर विशेष महाधिवेशनको लागि हो। विशेष महाधिवेशनले विशेष नेतृत्व जन्माउँछ। विशेष नेतृत्वले भोलिको आरामले केन्द्रीय महाधिवेशन जुन हाम्रो विधानअनुसार गर्नुपर्ने हो, परिवर्तनको आधारमा गर्नुपर्ने हो, जेनजिओ समेट्नुपर्ने, जेनजिओवालाहरूलाई समेट्नुपर्ने कि महिलालाई अझै ठाउँ दिनुपर्ने कि के गर्नुपर्ने हो, त्यो 15औं महाधिवेशनको एजेन्डा हुनुपर्छ। अहिले विशेष महाधिवेशन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ
अब गोमाजी, तपाईँले यति भन्दै गर्दा शेरबहादुर देउवा सिङ्गापुरमा उपचार गरेर नेपाल फर्किने कुराहरू आइरहेको छ।
आइरहेछ।
अब देउवाजी नेपाल आउँदै हुनुहुन्छ, नेपाल आएपछि उहाँ कार्यवाहक पूर्णबहादुरजीले छोडेर फेरि देउवाजी नै सभापति हुने अवस्था छ। तपाईँ यस्तो कुरा गर्नुहुन्छ?
त्यो त अब हाम्रो जबसम्म यो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैन, यो त यो एउटा कस्तो खालको नै त्यो एउटा विशेष परिस्थिति आउँछ नि, यो काम चलाउ सरकार भने जस्तै अहिले नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर दाई काम चलाउ सभापति हो, काम चलाउ, त्यो विशेष अधिकार अब उहाँसँग रहेन।
ए, काम चलाउ मात्रै हो, उहाँको दीर्घकालीन असर गर्ने कुनै पनि निर्णय गर्ने अधिकार उहाँलाई छैन शेरबहादुर देउवालाई।
नैतिकताको आधारमा टेकेर अगर गर्नुहुन्छ भने छैन, प्रश्न हो, त्यसमा कुनै दुई मात्रै छैन।
प्रष्ट हो। अब के हुन्छ त? अब हुन्छ के? केन्द्रीय समितिको बैठक एकातिर बसिरहेछ, तपाईँहरू अर्कोतिर यो भेला गर्दै हुनुहुन्छ।
के हुन्छ? यो
कांग्रेस त आफै आफैमा जुझ्न लाग्यो के?
यस्तो कांग्रेस जुधेको होइन, यो जेनेरेसन जुधेको हो।
यो कोही नेता पनि जुधेको होइन, कांग्रेस पनि जुधेको होइन, कसैको स्वार्थ पनि जुधेको होइन, कसैलाई पद पनि चाहिएको होइन, यो जेनेरेसन जुधेको हो, जेनेरेसन जुधेको, जेनेरेसनको जुदाइ हो।
ए जेनेरेसनको जुदाइ हो
पुरानो पुस्ता
भनेको तपाईँहरू पुरानो पुस्तालाई चाहिँ तपाईँहरू विश्राम गर्न भन्नुहुन्छ,
मैले होइन त्यो हस्ताक्षर गर्ने हेर्नुहुन्छ भने 60 वर्ष माथिका धेरैजना हुनुहुन्छ। म त 50 वर्षको हाराहारीको मान्छे, 60 वर्ष माथिका बुढा पुस्ताहरूले पनि सिग्नेचर गर्नुभएको छ। उहाँहरूको पनि चाहना के छ भने केन्द्रीय नेतृत्व परिवर्तन भएन भने कांग्रेस ग्रासरुटबाट जितेर आउँदैन। र अब अहिले त यो मध्यावधिको जुन अहिले घोषणा भएको छ, सम्भवतः चुनाव हुँदैन होला र भइहाल्यो भने पनि यो विशेष के भन्छ मध्यावधिमा जानु परेको छ, त्यसमा पार्टीले चुनावमा होमिनु परेको छ, स्थानीय चुनावहरू आउँदैछ त्यसमा होमिनुपर्छ, प्रदेशको चुनाव आउँछ। अब तीन तीनवटा चुनाव जुन आउँदैछ यो नेतृत्वले त गर्नै सक्दैन। नयाँ नेतृत्व चाहिन्छ, नयाँ नेतृत्व चाहिन्छ र यो विशेष परिस्थितिलाई सम्बोधन गरौँ न, एउटा इतिहास रचौँ न त काङ्ग्रेसले भन्दै गर्दाखेरि उहाँहरूको त्यो भन्छ नि त्यो सत्ताको चाबी हातबाट खुस्किन्छ भन्ने उहाँहरूलाई सानो पिर छ। हामीलाई पनि नेपाली कङ्ग्रेसको भविष्य सिद्धिन्छ भन्ने पिर छ, उहाँहरूलाई चाहिँ सत्ताको चाबी हातबाट खुस्किन्छ भन्ने पिर छ। फरक यहाँ छ, फरक त्यो
त्यति फरक हो। भनेपछि तपाईँहरू अब कुनै पनि हालतमा विशेष महाधिवेशन हुनुपर्छ भन्ने लाइनमा स्पष्ट हुनुहुन्छ।
स्पष्ट स्पष्ट।
यदि त्यो लाइनमा आएन भने तपाईँहरू विद्रोह गर्नुहुन्छ पार्टीभित्र,
अगर यो नियमित महाधिवेशन भनेर उहाँहरूले जुन कार्यतालिका ल्याउने कुरा छ त्यो पुसको 28 गतेलाई टार्ने तरिकाले ल्याउनु भयो र त्यसलाई छल्ने तरिकाले ल्याउनु भयो भनेदेखि यो 28 अहिले नै हामीले दर्ता गरेको हुनाले पुस 28 गतेको हाम्रो 3 महिने म्याद हो। यो 54% किन 64%ले फेरि सिग्नेचर गरेर भोलिपल्ट आइहाल्छौँ नि, गर्छौँ नि, गर्छौँ नि।
त्यो तपाईँहरू विद्रोह गर्नुहुन्छ पार्टीभित्र काङ्ग्रेसमा,
काङ्ग्रेस कसैको बपति होइन नि त, हाम्रो पनि त लगानी छ नि। कुनै सरको कुनै म्याडमको यो पैतृक सम्पत्ति थोरै हो र? यो त नेपाली कांग्रेस पार्टी हो नि, यो प्राइभेट लिमिटेड कम्पनी होइन नि, यो त संस्था हो, यो सङ्गठन हो, यो वैचारिक धरातल हो, त्यसमा त हाम्रो पनि पसिना छ नि, किन चुप लागेर बस्ने?
होइन? तर शेरबहादुर देउवाको विकल्प अहिले विधानले दिएन, तर विकल्प खोज्न त काङ्ग्रेसमा गाह्रै छ नि।
विकल्प किन दिँदैन? उहाँ दुई कार्यकाल उहाँको भइसकेको छ।
त्यो त विधानले अहिले रोक्यो, तर विकल्प खोज्न भनेको उहाँकोलाई चाहिँ उहाँले भनेका मान्छेका लाइन होलान्, उहाँलाई मन पराउने मान्छेहरू होलान् अहिले पनि।
ठिक छ त, महाधिवेशन आउनुहोस् न त, नोमिनेसन गर्नुहोस् न त, भोट हाल्न हामी आउँछौँ नि, भोट हामीले हाल्ने हो नि त।
यस्तो के कांग्रेस चाहिँ अब दुईवटा काम कसरी गर्छ? निर्वाचनको पनि तयारी गर्नु पर्यो, महाधिवेशन पनि गर्ने, निर्वाचन आइसकेको छ, अब त निर्वाचनमा साथीहरू फोकस हुनुपर्छ, तातै खाउँ जली मरौँ किन गरेको भनिरहेछन् क्या तपाईँहरूलाई।
अगर यो चाहिँ मेरो व्यक्तिगत धारणा हो, यो समूहको पनि धारणा होइन। नेपाली कङ्ग्रेसले वास्तवमा अहिलेको जुन संसद विघटन भएको छ नि त्यसलाई चाहिँ सदर गर्नु हुँदैन, त्यसलाई स्वीकार गर्नु हुँदैन। यो हाम्रो आन्दोलन थिएन।
कहाँ हस्ताक्षर सङ्कलन गर्ने अभियान सुरु भइसक्यो कङ्ग्रेसको, श्याम घिमिरेजीले सुरु गर्ने रे।
नै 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 नै, यो संसद विघटन भएको कुरालाई नै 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 मलाई व्यक्तिगत, यो चाहिँ मेरो व्यक्तिगत आन्सर हो है।
अब
अगर यतिखेर हामीले के भन्छ मध्यावधि निर्वाचनमा जानु हुँदैन, कुनै औचित्य छैन, कुनै औचित्य छैन। जेएनजीहरूले मागेको जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर जुन भनेको छ नि, संविधानको कुन धारामा छ? र जेएनजी आन्दोलन भनेर जुन आन्दोलन गरियो, यत्रो सिंहदरबार जलाइयो, यो 70 वर्षको बुढी आमालाई ल्याएर को कताको जेएनजीको नेतृत्व? यो के तमासा गरेको नेपालमा? यो के तमासा गरेको? त्यो जेएनजी भनाउँदाहरूले पनि के भन्छ शरमले आफ्नो शिर झुकाउनु पर्ने स्थिति छ। उहाँहरूले बोल्न सक्नुपर्छ, हामीलाई सुशीला कार्की होइन, सुशीला कार्कीको बरु छोरीलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो नि त। यो के तमासा, यो के नौटङ्की? त्यस कारणले गर्दा नेपाली कांग्रेस जस्तो राष्ट्रिय पार्टीले यो तमासामा लाग्नु हुँदैन। संसदको निर्वाचनतिर पनि जाँदैन, पार्टीको चाहिँ महाधिवेशन गर्नुपर्छ।
संसद पुनर्स्थापना के हुन्छ त अब? त्यो लाइन हो कि काङ्ग्रेसको?
त्यो त अब अदालतको कुरा हो, त्यसमा त के भन्नु छ र?
अनि तपाईँको लाइन के छ व्यक्तिगत कुरा भन्नु न।
होइन होइन, काङ्ग्रेसले नेपाल आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त गर्नुपर्छ। काङ्ग्रेसले आफ्नो सङ्गठनलाई चाहिँ गाउँदेखि लिएर केन्द्रसम्म पुनर्जीवित गर्नुपर्छ। काङ्ग्रेसले आफ्नो महाधिवेशन एकदम स्वच्छ तरिकाले गर्नुपर्छ। काङ्ग्रेसले अब समावेशी तरिकाले अझै पनि काङ्ग्रेसले अझै समावेशी गरेर लानुपर्छ। यो आम निर्वाचनको पक्षमा काङ्ग्रेसलाई बोल्नु कुनै जरुरी छैन भन्ने मलाई व्यक्तिगत लाग्छ।
गाउँको पार्टी सभापति भावी सभापति भएको गगन थापा, तपाईँहरूको लाइन त्यही हो।
युवाहरूमध्ये जो मिलेर आउनु छ, गगन थापाको त कुरै छोड्नुहोस्, कुरै छोड्नुहोस्। अगर एउटा सामान्य थापाको नाम पनि आउँछ नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति लड्नको लागि युवा भनेर आउँछ भने हामी भोट हाल्छौँ। गगन थापाको त कुरै छोड्नुहोस्, गगन थापाको त कुरै छोड्नुहोस्।
तपाईँ हाल्नुहुन्छ भोट? तपाईँ पनि भोटर हो नि त,
उहाँ त 20 वर्षदेखि यो देशको के भन्छ पार्लियामेन्टमा बसेको मान्छे हो। गगन थापा 20 वर्षदेखि नेपाल सरकारको संसदमा बस्दै गर्दा यो जेन्जीहरू कहाँ थिए, यो घन्टी सन्टीवाला कहाँ थिए, यो लामिछाने सामिछाने कहाँ थिए, यी बालनहरू कहाँ थिए, त्यो हर्का साङपाङहरू कहाँ थिए? 20 वर्ष अगाडिदेखि यो देशको पार्लियामेन्टको मेम्बर जो बनेको छ त्यो मान्छेको नेतृत्वमाथि हामीले प्रश्न उठाउने? गगन थापा त धेरै माथि हाम्रो लागि बीपी कोइराला हो, उसको त कुरै छोड्नुहोस्। सामान्य थापा पनि आएर यदि नेपाली कङ्ग्रेसको सभापतिको लागि नोमिनेसन गर्छ भने गोमा पराजुलीले भोट हाल्छ, हाल्छु।
तपाईँ भोट हाल्नुहुन्छ। हस्, thank you.
धन्यवाद, जय नेपाल।
यति बेला हामीसँग नेपाली कङ्ग्रेसकी नेत्री जसको गृह जिल्ला मोरङ हो, डाक्टर सीता घिमिरे, प्रोफेसर डाक्टर हुनुहुन्छ डाक्टर सीता घिमिरे, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, तपाईँहरू त एउटा डाक्टर भनिसकेपछि, प्रोफेसर भनिसकेपछि एउटा बौद्धिक वर्गमा पर्नुहुन्छ।
हजुर
पार्टीको केन्द्रीय समितिको बैठक जारी छ सानेपामा, तपाईँहरू फेरि यहाँ भेला गरेर अर्को कार्यक्रम गरिरहनु भएको छ, यसको उद्देश्य चाहिँ के हो?
हजुर। हाम्रो उद्देश्य भनेको अहिले जुन यो भदौको 23 गते हाम्रा साना साना छोराछोरीले, हाम्रा नाति नातिनाको उमेरका बालबालिकाहरूले चाहिँ ल है आमा ल है दिदी, ल है बहिनी, तपाईँहरूले आफ्नो लय आफ्नो जुन बाटोमा तपाईँले हिँडेर लय समातेर देशलाई समृद्धिको विकास गराउनु पर्थ्यो त्यो बाटोमा तपाईँहरू गल्ती गरेर हिँड्नु भएको छ भनेर एउटा साना साना बालबच्चाले चाहिँ आफ्नो ज्यान दिएर हामीलाई सतर्क गराउँदा गराउँदै पनि हामीले त्यो बाटो आफ्नो पार्टीलाई नेपाली कङ्ग्रेसलाई हिँडाउन सकेका छैनौँ। किनभने अहिलेको जेनजी आन्दोलनको म्यान्डेट के हो भने अब सबैले भनिरहेछ फागुन 21 गते चुनावमा हामी जानुपर्छ, नेपाली कङ्ग्रेसकोले चाहिँ चुनावबाट मुखरित हुनु हुँदैन, हामीले त्यसलाई अँगाल्न सक्नुपर्छ। के भनिन्छ भनेदेखि जहिले पनि जनता नागरिक भनेका सार्वभौम सत्ता हो, उनीहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। अनि त्यो चुनावमा जानको लागि यही पुरानै अनुहारको केन्द्रीय समितिका मान्छेहरू लिएर गयौँ भने पक्कै पनि जनताले हामी ओडामा जान सक्ने परिस्थिति छैन। त्यो माहौल बनाउनको लागि ओडा ओडामा नेपाली काङ्ग्रेसको पक्षमा ऊर्जा बढाउनको लागि हामीले त्योभन्दा अगाडि महाधिवेशन गर्नै पर्छ। त्यसको लागि हामीले दबाब स्वरूप हाम्रो यो बाध्यता हो, हाम्रो रहर होइन। किनभने अहिलेको केन्द्रीय समितिले विभिन्न बहानामा यो जब एउटा केन्द्रीय समितिको यो मिटिङ पनि विभिन्न बहानामा लम्ब्याइरहेको छ। हामीले यो 3 दिनको ओडा, 3 दिन चाहिँ हजुर चाहिँ क्षेत्र, अनि 3 दिन 9 दिन करिब 9 दिनमा हामीले जिल्ला सम्मेलन सिध्याउन सक्छौँ। त्यसपछि बाँकी प्रदेश र केन्द्र गरेर दुई दुई दिनमा भनेर करिब 15 दिनमा हामी सबै यो हाम्रो चाहिँ महाधिवेशन सम्पन्न गर्न सक्ने परिस्थिति हुँदाहुँदै पनि उहाँहरूले आफ्नो हिजोको दिनमा हाम्रा पार्टी सभापति शेरबहादुर देउवासँग विभिन्न फाइदा लिइसक्नुभएका जो हजुर हामी सबैलाई थाहा छ नेताहरू, त्यो मैले बोलिराख्नु पर्दैन होइन,
कसले फाइदा लियो? ए, शेरबहादुर देउवाबाट फाइदा लिनेहरूले लिइसके।
उहाँहरूले यति धेरै लिइसक्नु भएको छ होइन। अनि तिनै नेताहरूले चाहिँ अहिले शेरबहादुर देउवाको पक्षमा उहाँहरू गरिरहनु भएको छैन, किनभने शेरबहादुर देउवाले त महाधिवेशन गर्नको लागि उहाँको पोजिटिभै एटिच्युड छ भन्ने सुनेको छौँ, तर उहाँको नाम बदनाम गरेर उहाँलाई चाहिँ अगाडि बढाएर चाहिँ उहाँ विभिन्न नेताहरूले,
होइन, तपाईँलाई पनि थाहा छ, जस्तै डाक्टर प्रकाश शरण महतहरूदेखि लिएर त्यहाँ विभिन्न, होइन तपाईँहरूकै पार्टीका प्रवक्ता हुनुहुन्छ त, हामी त नाम लिइदिइहाल्छौँ नि।
म नाम लिन चाहन्न। हजुर हजुर हजुर
उहाँहरू त चाहनुहुन्न नि त, उहाँहरूले भनिरहनु भएको छ अब एकातिर इलेक्सन आइरहेछ, इलेक्सनको कङ्ग्रेसले तयारी गर्छ कि महाधिवेशन भनेर त्यसमा तयारी गर्छ कि दुईवटा काम कसरी गर्ने होला भन्ने तर्क त उहाँहरूको छ।
होइन, हामीले नागरिकको पीडा बुझिदिनुपर्छ। त्यसमा पनि म त एउटा संवेदनशील पेसामा लागेको गाइनोकोलोजिस्ट, एउटा स्त्री रोग विशेषज्ञ। अहिलेको नागरिकको चाहिँ बाध्यता के छ भनेदेखि उहाँहरूले मन पराउनु भएन नि त, हाम्रो सरकार मन पराइदिनु भएन, हाम्रो कार्यशैली मन पराउनु भएन, अनि हामीले त आफूलाई परिवर्तन गर्नु पर्यो। ऱ्याडिकल रूपमा चाहिँ आफूलाई चेन्ज गरेर चाहिँ सोसाइटीमा नजाने हो भने त अब हामीले त इलेक्सनमा कसरी के के म्यान्डेट लिएर जाने, एउटा नयाँ अनुहार नयाँ म्यान्डेट।
किन अहिले महाधिवेशन भएन भने, बाई the way नेपाली कङ्ग्रेसको महाधिवेशन इलेक्सनभन्दा अगाडि बिफोर इलेक्सन हुन सकेन भने तपाईँहरू वडामा निर्वाचन क्षेत्रमा जान सक्ने अवस्था छैन।
हजुर ओभियसली छैन। त्यो हामी यदि तिनै अनुहार तिनैको कार्यशैली मनपर्ने हो भने हिजोको कस्तो अवस्थामा जेनजी आन्दोलन भयो, जुन बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवैजना सत्तामा थिए, कार्य गरिरहेका थिए, ह्याप्पी थिएन नि त्यो कार्य समिति, तिनीहरूले लगेको नेतृत्व, तिनीहरूले ल्याएको एजेन्डाहरू खुसी नभएर नै जनताहरू बाध्य भएर रोडमा आउन पर्यो, देशले यति धेरै क्षति बेहोर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब मेरो रिक्वेस्ट चाहिँ के छ भने यदि हामीले चाहिँ साँच्चीकै परिवर्तन ल्याउने हो भनेदेखि नियमित अधिवेशनलाई एकदमै समयमा गर्नुपर्छ। हाम्रो एजेन्डा भनेको हामी कसैले आजको हाम्रो यो उपस्थिति पनि यो होइन कि हामी विशेष महाधिवेशन गर्छौँ अनि हामी टाउको मात्रै चेन्ज गर्छौँ, होइन, हाम्रो त्यो बाध्यता हो। हामीले चाहेको त भनेको त ओडादेखि नै चेन्ज हो। हामी नियमित अधिवेशन टाइममा होस् भन्ने चाहन्छौँ। हजुरलाई मैले एउटा सानो रिक्वेस्ट गरेँ, डाक्टर शेखर कोइरालाले जेनजी आन्दोलनको 2 महिना अगाडि नै यो विशेष अधिवेशन गर्ने भनेर चर्चा गरेर डिस्कस गरिरहनु भएको थियो। त्यसै अन्तर्गत हाम्रो आदरणीय दाजु गुरुराज घिमिरे, देवराज चालिसेको लिडरसिपमा यो सुरु भएको हो। अब त्यसपछि फेरि हामीले सम्मान गर्नुपर्छ दुईजना युवा महामन्त्री गगन थापाज्यू र विश्वप्रकाश दाई, उहाँहरू दुवैजनाले जुन हामी सबैको प्रतिनिधित्व गरेको मान्छेलाई चाहिँ अहिले के बुझिएको छ भने विशेष अधिवेशन माग गरेको उहाँहरूले होइन, उहाँहरूको एजेन्डा पनि नियमित अधिवेशनै हो। हामी सबैको चाहना नियमित अधिवेशन हो। नियमित महाधिवेशन यदि हामीले समयमा गरेनौँ भने हामीले कुन मुखले हामीले ओडादेखि जिल्लासम्म भोट माग्न जान्छौँ? त्यो साँच्चीकै विषम परिस्थिति छ, अप्ठ्यारो परिस्थिति छ।
हस्, thank you doctor.
हस्, धन्यवाद।
यति बेला हामीसँग गृह जिल्ला धनकुटा करुणा कटुवाल महाधिवेशन प्रतिनिधि होइन, तपाईँ नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। तपाईँ जेनजी उमेरकै हुनुहुन्छ जस्तो लाग्यो है?
हजुर।
के छ यो जेनजी मुभमेन्टपछि कङ्ग्रेसमा एउटा तरङ्ग आएको छ, नेपाली कङ्ग्रेसमा नेतृत्व अब परिवर्तन गर्नुपर्छ, अब नेतृत्व पहिलाको पाराले पुरानो ढर्राले चाहिँ अब पार्टी चल्दैन र इलेक्सनभन्दा अगाडि महाधिवेशन गर्नुपर्छ। हामीले महाधिवेशन नगरी विदाउट महाधिवेशन हामी इलेक्सनमा गयौँ भनेदेखि भोट माग्ने अथवा क्षेत्रमा जाने खालको कन्डिसन छैन भन्ने सम्मका कुराहरू आए। तपाईँ त युवा पनि हुनुहुन्छ, जेनजी उमेर समूहकै हुनुहुन्छ, त्यो अवस्था हो अथवा के हो, कसरी हेर्नु भएको छ?
वास्तवमा अहिले जेनजीले उठाएको प्रश्न, जेनजीले हामीमाथि गरिरहेको प्रश्न एउटा विस्फोटको परिस्थिति हो यो। र नेपाली कङ्ग्रेसले भित्र रहेर नेपाली कङ्ग्रेसले गरेका गल्तीहरू सुधारेर र जुन नेतृत्व वर्षौँदेखि एउटै फेस देखिरहेको छन् र जुन नेतृत्वको कार्यशैली जसरी एउटा तरिकाले गएको छ, एउटा विधिमा रहेर जान सकेको छैन, त्यो नहुँदै गर्दाखेरि र जेनजी पुस्ताको भावना अनुरूप नहुँदै गर्दा देशमा व्यथिति, भ्रष्टाचार जस्ता कुराहरू चाहिँ मौलाउँदै जाँदै गर्दाखेरि यो चाहिँ विद्रोहको रूपमा जेनजी पुस्ताले उठाएको आवाजलाई लिएर जान हामीलाई पक्कै पनि मतको परिणामले देखाउने नै छ। त्यो कारणले गर्दा पनि महाधिवेशन नगरिकन हामी गाउँमा इलेक्सनमा जान सक्ने परिस्थिति अहिले छैन।
तपाईँ धनकुटा जिल्लामा भोट माग्नलाई विदाउट महाधिवेशन जान सक्नुहुन्न, किन तपाईँ त काङ्ग्रेसको कार्यकर्ता हो नि त, सक्नुहुन्न तपाईँ।
हो, यस्तो छ, आज एउटा डिजिटल युग छ। हरेक परिवारले डिजिटल मार्फत, फेसबुक मार्फत, अनलाइन सोसियल मिडियाहरू मार्फत सबै कुरा अपडेट हुनुहुन्छ। देशको परिस्थिति के छ, अहिलेको आवश्यकता के हो र हाम्रो नेतृत्वले कुन तरिकाको गतिविधि गरिरहेको छ भन्ने कुरा त सबैजनाले एनालाइसिस गरिसक्नु भएको छ। र अब हामी पक्का पनि हामीमा कमजोरी भएर यो परिस्थिति आएको हो नि त।
ए, कङ्ग्रेसको नेतृत्वमा कमजोरी भएकै छ।
हामीले कमजोरी गरेकै छौँ, स्वीकार्नुपर्छ। जुन खालको हामीले कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी जसले चाहिँ जनताको पार्टी बन्नु पर्थ्यो, हामीभित्रका कमी कमजोरी सुधारेर हामी जान्छौँ, हामी परिवर्तन चाहन्छौँ भनेर जाने गरेको त हामीले परिवर्तनको जगमा टेकेर गएको परिस्थिति त चाहियो नि त। त्यो कारणले गर्दाखेरि पनि अहिले हामी महाधिवेशन नगरिकन जाँदै गर्दा हाम्रो आधार के लिएर जाने त?
ठिक छ करुणाजी, तपाईँले महाधिवेशनको कुरा गर्नुभयो, नेतृत्व परिवर्तनको कुराहरू गर्नुभयो, पुरानो परम्परागत जुन ढर्रा छ त्यो ढर्रालाई चाहिँ हामीले चाहिँ गिभअप गर्नुपर्छ भन्ने कुरा गर्दै गर्दा अब कस्तो खालको नेतृत्व चाहिँ कङ्ग्रेसले ल्याउँछ त? कस्तो खालको नेतृत्व ल्यायो भने चाहिँ अब चाहिँ आम नेपालीले, जेनजी युवा पुस्ता लगायत सबैले चाहिँ स्वीकार गर्छन्? कस्तो नेतृत्व खोज्दै हुनुहुन्छ तपाईँहरू?
अहिलेको परिस्थितिसँग र अहिलेको जुन हाम्रो देशमा मौलाइरहेको भ्रष्टाचार, व्यथिति, नातावाद, कृपावाद यी सबै कुराबाट अलग रहेर यी सबै कुरालाई सम्बोधन गर्ने तरिकाको उमेरले मात्र नभएर कार्यशैलीमा पनि युवा पुस्ता हुने गरेको नेतृत्व आयो भने मात्रै सर्वस्व स्वीकार्न सकिन्छ।
त्यो भनेको को त? कङ्ग्रेसमा को छ अहिले तपाईँहरूले देखेको त्यस्तो?
कङ्ग्रेसमा धेरै हुनुहुन्छ, त्यसमा पनि जसले यो देशको नेतृत्व लिन सक्नुहुन्छ भन्ने कुरा हाम्रो पार्टीको महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू जस्तो जसले चाहिँ देशलाई सही दिशामा मार्गनिर्देश गर्न सक्नुहुन्छ र उहाँहरूले किन पनि उहाँहरू हुनुपर्छ भन्ने कुरा जेनजी आन्दोलन पछाडि कुनै पनि नेताले हामीले गल्ती गरेका छौँ, हामी सच्चिन्छौँ भन्नुभएको थिएन नि त। जसले आफ्नो गल्ती रियलाइज गरेर हामी सचेर नेतृत्व गर्छौँ भनेर आएको छ, पक्का पनि उहाँहरूले नेतृत्व गर्नुहुन्छ, जो चाहिँ हामीले मानेको खोजेको नेतृत्व।
तपाईँहरूले खोजेको नेतृत्व त्यस्तो हुन्छ। Thank you Karunaji, thank you.
Thank you.
यति बेला हामीसँग नेपाली कांग्रेस महासमिति सदस्य डाक्टर अमिता प्रधान हुनुहुन्छ, उहाँ प्रोफेसर डाक्टर हुनुहुन्छ। डाक्टर साहब यहाँलाई स्वागत छ। अब डाक्टर साहबहरू यस्तो बौद्धिक व्यक्तिहरू पनि के गरिरहनु भएको? सानिपामा केन्द्रीय समितिको बैठक छ, तपाईँहरूको यहाँ भेला छ, महिला दिदीबहिनीहरू किन गरिरहनु भएको छ यसो?
खासमा अब यो कस्तो छ भने म विशेष महाधिवेशनको सबैभन्दा अगाडि नै हस्ताक्षर गर्ने मध्ये हुँ। र किन मैले हस्ताक्षर गरेँ भने जब चाहिँ त्यो भाद्र 23 गतेको जुन सिनारियो देखियो त्यसपछि एकदम मन उद्वेलित थियो र त्यहाँ करेक्सन हुनु पर्थ्यो भन्ने लागिरहेको थियो र त्यो करेक्सनको स्टेप्सहरू मेरो पार्टीले नलिदिँदाखेरि मलाई पनि त लज्जाबोध त भइरहेको थियो नि त। भने त्यो त्यहाँबाट कहीँबाट पनि निस्कौँ र त्यो म के गर्न सक्छु भनेर सोचिरहेको थिएँ। त्यसो गर्दा गर्दै 24 गते आइहाल्यो। 23 गतेको कारणले 24 गते आएको हो नि त, होइन? अनि त्यस कारणले चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने यो विशेष महाधिवेशन माग्नुपर्छ, यो विशेष परिस्थिति हो, यो परिस्थिति नर्मल हुँदै होइन, यो विशेष परिस्थिति भएको कारणले विशेष महाधिवेशन माग गर्नुपर्छ भनेर हस्ताक्षर गरेको हुँ। र यो परिस्थितिबाट नेपाली कङ्ग्रेसलाई बाहिर आउनको लागि नेपाली कङ्ग्रेसको विधानले नै सुरुमा बनेदेखि आजसम्म कहीँ पनि परिमार्जन भएर नआएको धारा 17(2) अनुसार यो विशेष महाधिवेशन मागिएको हो, जसमा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्न सक्ने अवस्था छ। र अहिले चाहिँ हामीले 54% भन्दा थोरै बढी 55%को हाराहारीमा चाहिँ विशेष महाधिवेशनको माग गरेका छौँ र यो हाम्रो चाहिँ एउटा चेन्जको लागि हामीले गर्न सक्ने।
अनि ठिक छ डाक्टर साहब, यो कुरो बुझियो।
हजुर
अहिले अन्य साथीहरूले पनि भन्नुभयो, हामीले नबुझेको कुरा चाहिँ अहिले विभिन्न पार्टीहरू जुट्दै आएका छन्, एक हुँदै आएका छन्। हिजो पनि एउटा राष्ट्र सभागृहमा एउटा कार्यक्रम थियो, न्युजहरू हेर्नुभयो होला। अन्य दलमा चाहिँ जुट्दै आइरहेका छन्, घर फर्क अभियान कसैको छ, कोही जुट्दै आएका छन्।
हजुर,
कङ्ग्रेसमा चाहिँ के यो रमिता हो? भएका साथीहरू पनि बाजाबाज विवाद त्यस्तै परे पार्टी नै फुट्न सक्छ भनेर चाहिँ त्राइमाम गराउने सन्देशहरू बाहिर। कङ्ग्रेस चाहिँ यो बेमौसमी बाजा किन बजाइरहेछ भनिरहेछन् क्या? तपाईँहरू किन बाजाबाज गरिरहनु भएको छ अहिले?
बेमौसमी चाहिँ बाजा भन्ने त्यो टर्मै यहाँनिर चाहिँ करेक्ट होइन भनेर भन्छु म चाहिँ होइन, किनभने यो त्यस्तो समय हो जब हामीले जियो पोलिटिक्स हेर्नुपर्छ होइन, हामीले चाहिँ सराउन्डिङ इन्भाइरोमेन्ट हेर्नुपर्छ, त्यो सबै हेरेर देशलाई एउटा निष्कर्ष दिन सक्ने, दिशा दिन सक्ने पार्टी हो नि त नेपाली कांग्रेस। पहिलादेखिको ट्रेन्ड हेर्नु पर्यो क्या डेटामा।
तर अहिले बाजाबाज गर्ने विवाद गर्ने समय हो त भनिरहेछ।
बाजाबाज भनेको त यो त विचारको कुरा हो, यो कहिलेकाहीँ परिवर्तन गरेर राम्रो कुरा लिएर आउनको लागि गाह्रो पनि हुन्छ क्या, त्यसै जाँच पास हुँदैन क्या होइन। जाँच पास गरेर आउनको लागि त एक्जाम पास गर्नलाई धेरै मेहनत गर्नुपर्छ नि त, त्यो मेहनत अहिले हामीले गरिराखेको हो। हामी यहाँबाट पास भएर आउँछौँ र नेतृत्व परिवर्तन गरेर अगाडि गइसकेपछि त्यसपछि हामीले हाम्रो पार्टीको मार्फत देशलाई दिनुपर्ने जुन डिरेक्सन हो त्यो दिनको लागि तयार भएर आउनु पर्यो कि त्यो लज्जाले झुकेको शिर लिएर चाहिँ काम हुँदैन भन्ने पहिला सुरुमा त आफूलाई करेक्ट गर्नु पर्यो नि त। रोग लागेको छ भने रोगलाई ठिक पार्नु पर्यो नि त, ठिक नपारिकन यसै गएर अब म 5 किलोमिटर कुद्छु भनेर हुन्छ त? मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, thank you doctor साहब। हस्, यति बेला हामीसँग हुनुहुन्छ विष्णुदेवी पाण्डे, नेपाली कांग्रेस महासमिति सदस्य। यहाँलाई मैले स्वागत गरेँ।
धेरै धेरै धन्यवाद।
नवलपरासी तपाईँको गृह जिल्ला नवलपुर भन्छ अहिले।
नवलपुर भन्छौँ न हजुर।
के छ अब तपाईँका पार्टी सभापति भनौँ अथवा हुन त कार्यवाहक जिम्मा लगाएर जानुभएको छ पूर्णबहादुर खड्कालाई, उहाँ अब सिङ्गापुरबाट आउँदै हुनुहुन्छ। अब यहाँ तपाईँहरूमा धेरै विवाद भयो, गन्जागोल भयो भनेर मिलाउन आउँदै हुनुहुन्छ अरे शेरबहादुर देउवाजी। तपाईँहरू फेरि यहाँ यस्तो कार्यक्रम गरिरहनु भएको छ, सानेपामा केन्द्रीय समितिको बैठक जारी छ। के छ अब कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्नुहोस् त?
अनि कांग्रेस एउटा त ठुलो पार्टी हो, त्यसैले धेरै मान्छेहरूको जमातमा तर्क वितर्क विभिन्न विषयहरू उठ्नु स्वाभाविकता पनि हो।
अनि विवाद अलिक बढी नै भएन र?
अनि होइन विवाद,
छताछुल्लै आइसक्यो मिडियादेखि सबै।
यसलाई विवाद छताछुल्ल भन्नु हुँदैन। मैले भनिसकेँ यो ठुलो पार्टी हो, लार्ज स्केलको पार्टी हो, नेपालको ऐतिहासिक पार्टी हो, पुरानो पार्टी हो र सम्पूर्ण मुद्दाहरूको सम्बोधन गर्ने पार्टी हो। त्यसैले यो भित्र चाहिँ आफ्ना भावनाहरू राख्नु, नेताहरूले आफ्नो विषय राख्नु, सबैले आफ्नो विषय राख्नुलाई यसलाई छताछुल्ल भयो भनेर भन्न मिल्दैन।
देउवाजी अब नेपाल आएपछि तपाईँको विवाद समाधान हुन्छ कि हुँदैन?
नेपाल त उहाँ नेपालको नागरिक हो नि त, नेपालको नागरिक हो, नेपाली कङ्ग्रेसको पार्टी सभापति हो।
फिजिकल एटेन्डेन्सी उहाँको थिएन, उपचारको लागि सिङ्गापुरमा हुनुहुन्थ्यो नि त, अन्त कार्यवाहक दिनुभयो पूर्णबहादुर खड्काजीलाई।
होइन, नेपाल आउनु उहाँ स्वाभाविकता हो, तर उहाँले पार्टीको जिम्मेवारी पूर्णबहादुर दाईलाई चाहिँ कार्यभार दिएर गइसक्नु भएको छ। अब पूर्णबहादुर दाईले नै यसबाट निकास दिनुपर्छ होइन।
ए उहाँको नेतृत्वमा महाधिवेशन हुन्छ, विशेष होस् या नियमित होस्?
एकदमै एकदम विशेषै हुन्छ।
विशेषै हुन्छ।
नियमित महाधिवेशन हुने भए त नियमित महाधिवेशनको सेड्युल त पहिल्यै पास भइसक्नुपर्छ नि त। त्यसैले अब नियमित महाधिवेशनको समय त सकिसकेको छ।
ए तपाईँ स्योर हुनुहुन्छ विशेष महाधिवेशन हुन्छ, तर त्यो हस्ताक्षर भेरिफिकेसन भएको छैन अरे नि त।
विशेष महाधिवेशन अनिवार्य छ होइन। हस्ताक्षर भेरिफिकेसन कसले गर्ने, कसलाई गर्ने रहर लाग्यो, कहाँ गएर गर्ने, टुँडिखेलमा, शेरबहादुर दाई घरमा, पूर्णबहादुर दाई घरमा, पार्टी अफिसमा कहाँ बोलाउने हो? बोलाउनु दिनु न, बोलाउनु न, सब हामी तयार छौँ। हरेक व्यक्ति गएर पर्सनलमा उभिएर चाहिँ हस्ताक्षर गरेर चाहिँ एउटा व्यक्ति फेक छैन।
किर्ते भनेर आरोप लाग्यो नि त अस्ति।
उहाँहरू होइन
तपाईँहरूकै एकजना सहमहामन्त्रीले कहाँ टिभीमा बोल्दै हुनुहुन्थ्यो।
कीर्ति उहाँहरू भन्नुहुन्छ, कमजोर मानसिकता बोकेका केही नेताहरू हुनुहुन्छ, त्यसैले उहाँहरू त्यो शब्दहरू बोलेर हिँड्नुभएको छ र महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ एउटा डोमिनेट गरिरहनु भएको छ। यसको मूल्य कडाभन्दा कडा रूपमा उहाँहरूले चुकाउनु पर्नेछ।
यो चेतावनी हो तपाईँको, विशेष महाधिवेशन भएन भने।
यो चेतावनी हो। हो, धन्यवाद।
हस्, thank you हजुर। हामीसँग यति बेला हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री, उहाँ प्रोफेसर पनि हुनुहुन्छ। उहाँ कपिलवस्तु जिल्ला हो उहाँको गृह जिल्ला। उहाँलाई चाहिँ म स्वागत गर्छु, यहाँलाई स्वागत गरेँ मैले।
हस्, thank you so much.
शोभाजी, अब के छ आजको यो कार्यक्रमको तपाईँको उद्देश्य पुरा भयो? भेला आउनुभयो, भाषण भूषण भयो, के भयो त अब? भयो चाहिँ के ल बताउनु त?
अब प्रश्न निकै गम्भीर पनि छ। यसमा आम महिला दिदीबहिनीहरूले अब नेपाली कांग्रेस चाहिँ सुध्रिएर जानुपर्छ भन्ने एउटा सन्देश हो।
अहिलेको विषम परिस्थितिमा कङ्ग्रेसमा महाधिवेशनको विकल्प महाधिवेशन मात्रै हो भनेर हामी अगाडि आएका छौँ। त्यसैले सकिन्छ नियमित महाधिवेशन, सकिँदैन भने विशेष महाधिवेशन 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पठाउनु भएको छ, जुन विधानमा छ कङ्ग्रेसको। यो विधानमा भएको कुरालाई अक्षरशः पालना गरियोस् भनेर हस्ताक्षर गर्नुभएको छ। त्यसैले यो परिस्थितिमा स्वाभाविक रूपमा केन्द्रीय समितिले, पार्टी पङ्क्तिले, अग्रज नेताहरूले महाधिवेशनको तिथिमिति महामन्त्रीहरूले तोके अनुसार नै अगाडि लिएर जानुपर्नेमा अहिले वर्तमान अवस्थामा कैयौँ नयाँ भएका दलहरूले एकातिर दल दर्ता गर्ने, अर्कोतिर नयाँ खोलिसकेका दलहरू एकीकरण गर्ने लहर चलेको बेलामा पार्टीले हामी भित्रैको महाधिवेशन तोकेर तय गरेर एकीकृत गर्न नसक्नु यो विडम्बनाको कुरा हो।
हो।
त्यसैले यथाशीघ्र तिथिमिति सहित सबैजना एउटा पोइन्टमा आएर कम्प्रोमाइज गरेर महाधिवेशन तोकेर निर्वाचनभन्दा अगाडि नै महाधिवेशनको तिथि तोकेर नयाँ नेतृत्वका साथ फाल्गुन 21 को निर्वाचनमा नेपाली कांग्रेस जानु छ र जेनजी आन्दोलनको पछाडि आएको यो विषम परिस्थितिलाई एड्रेस गर्नको लागि पनि कङ्ग्रेसलाई नयाँ नेतृत्व चाहिएको छ। त्यो भनेको कङ्ग्रेसमा दुई महामन्त्रीहरूले आफू नै सभापति बन्छु भनेर प्रस्ताव पेश गरेको होइन, यो कसैलाई भ्रम नहोस्। हिजो दलमा एकीकरण गर्नको लागि, दललाई चाहिँ हामी गठबन्धनमा लानको लागि हाम्रा पार्टीका केन्द्रीय कार्यकर्ताहरूले भन्दा हामी सबै कार्यकर्ताले मान्यौँ नि, हँसिया हतौडामा भोट हाल्यौँ। तर आज आफै 8 भाइ 7 भाइ बनिराख्नु भएको छ। तपाईँहरू नि दलभित्रकै महाधिवेशनमा सक्नुहुन्न भने गठबन्धन गरेर चुनाव लड्नुहोस्।
ए पार्टीभित्र पनि गठबन्धन गर्ने, सात भाइले त ठुलो च्यालेन्ज गर्नु पनि तपाईँले
अर्कोतिर चाहिँ महामन्त्री दोएर प्रदीप पौडेल जस्ता युवा नेताहरू जोडिएर आउँछन्।
पनि गठबन्धन।
यसको आजको आवश्यकता यही नै हो।
ए भनेको प्रदीप पौडेल दुईजना महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको पनि गठबन्धन महाधिवेशनमा, अनि सात भाइको पनि गठबन्धनलाई तपाईँले च्यालेन्ज गरिदिनु भयो कपिल वस्तुबाट।
हजुर, विधानमा लेखेको कुरा कार्यान्वयन गर्न सक्नुहुन्न। सभापति आदरणीय शेरबहादुर देउवालाई उहाँले गरेको विषम परिस्थितिमा उहाँले आफूले कार्यभार छोडेर गइसकेको अवस्थामा पनि उहाँलाई आउन बाध्य पारिरहनुहुन्छ। यसको अर्थ त उहाँहरू आफै सक्षम हुनुहुन्न भन्ने हो नि त। त्यसको लागि विशेष महाधिवेशन चाहिएको हो। हामी क्रियाशीलहरूले आफूले मत हाल्न नपाउँदै गर्दा त नेतृत्व परिवर्तन गर भन्ने हिम्मत राखेका छौँ भने हामी पनि 62-63 का आन्दोलनका अग्रपङ्क्तिका पोस्टर गर्लहरू थियौँ हामी हरेक क्याम्पसहरूमा।
जेनजी नै हुन्थ्यो
त्यति बेला हामी जेनजी थियौँ। अहिले जेनजीको माग नयाँ नेतृत्व आओस् भन्ने हो। यो नेतृत्वलाई नयाँ बनाउनको लागि कङ्ग्रेसको महाधिवेशन विषम परिस्थिति भएको कारणले सकिन्छ नियमित, सकिँदैन विशेष महाधिवेशनबाट अगाडि जानुपर्छ।
भने तपाईँहरू नेतृत्व फेरेरै छाड्नुहुन्छ, कसम खाएर बस्नु भएको छ।
नेतृत्व फेरेर छाड्नुहुन्छ छाड्नुहुन्न कुरा होइन, नेतृत्व नफेरी नयाँ परिवर्तनलाई अङ्गीकार गरेर अगाडि बढ्न कङ्ग्रेस सक्दैन भन्ने हो।
सीता सापकोटा हुनुहुन्छ, उहाँ आप्रवासमै हुनुहुन्छ होइन, बेल्जियममा हुनुहुन्छ, महासमिति सदस्य पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसको। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सीताजी, यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
होइन, कङ्ग्रेसको यो विवादले यहाँ नेपालभित्र रहेका कङ्ग्रेसी जनलाई त छोयो छोयो, तपाईँहरू आप्रवासमा बस्ने, तपाईँ त बेल्जियममा बस्नुहुन्छ, त्यहाँसम्म पनि छोयो है?
अवश्य पनि, किनभने विदेशमा गएका नि आखिर नेपाली हो नि त, हामी नेपाली हौँ।
किन छोयो?
यहाँ कहीँ न कतै आस्था विचार एउटा केही न केही हामीले त्यो बोकेर गएका छौँ क्या त्यहाँ। अहिले नन पोलिटिकल मान्छे मलाई लाग्छ संसारमै छैन, नेपालमा त झन् पोलिटिकल आस्था नभएको त मान्छै छैन होइन। अब हिजो आज यत्रा दर्ता भइसकेका छन्, अझै पनि बढ्ला होइन। भने अब हामी त्यहाँ जाँदै गर्दा हिजो मैले नेवी सङ्घ, तरुण दल, महिला सङ्घ पार्टी हुँदै काम गरेर म त्यहाँ गएको थिएँ। त्यहाँ जनसङ्घ समितिको सभापति बने, त्यसपछि महासमिति सदस्य म 12औँ महाधिवेशनदेखि हुँदै आएको छु। र पार्टी भनेको यो नेपाली कांग्रेस पार्टी भनेको सिर्फ नेपाली काङ्ग्रेसको लागि मात्रै होइन कि यो मुलुकको पार्टी हो, पुरानो पार्टी हो, देशको जिम्मेवार पार्टी हो। जुन पार्टीले देशलाई जसरी हुन्छ निकास दिनुपर्छ र एउटा सुशासनयुक्त मुलुक बनाउनको लागि हिजोदेखि अग्रपङ्क्तिमा र इतिहासका महत्त्वपूर्ण गम्भीर मोडहरूमा ऐतिहासिक निर्णयहरू गरेको पार्टी हो। त्यस कारणले पनि यो पार्टी कुनै पनि गलत बाटो जाने यो पार्टीलाई छुट छैन र जान हुँदैन। र यो नेतृत्वको कुरा व्यक्तिगत कहीँ कतै कुनै व्यक्तिको आकाङ्क्षा महत्त्वाकाङ्क्षा होला नेतृत्वमा आउने, तर सर्टेन टाइमको लागि नेतृत्व हुन्छ। तर पार्टी पङ्क्ति भनेको समग्र काङ्ग्रेसको हो। हिजो बीपी कोइरालाले दुई भारी दाउरा आउँदै गर्दा मेरो चुलोमा किन दुई भारी दाउरा आयो, यसको छानबिन हुनुपर्छ भनेको पार्टीमा अहिले भ्रष्टाचारका मुद्दा लाएर कोही भुटानी शरणार्थी मुद्दा, कोही के का मुद्दा, यस्तै खाले मुद्दाहरू लाग्दै गर्दा हाम्रो आत्मा रुन्छ। आज विदेशमा बसेर भेटियो।
पैसा पनि जलेको भेटियो, तर एआई भन्ने कुरा आयो फेरि
अब त्यो एआई नआई भन्ने कुरा त भोलि नै त्यसले स्पष्टीकरण छानबिन होला, त्यसले आउला नै होइन।
छानबिनमा।
अब पार्टी सभापति गम्भीर घाइते हुँदै गर्दा हामी दुखी छौँ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्पूर्ण जेनजीदेखि जो मृत आत्माहरूको के भन्छ चिरशान्तिको कामना गर्दै सम्पूर्ण घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दछु। आज देश डढेको छ, व्यक्तिका सम्पत्ति जलेका छन्।
भएको नेतृत्व चाहिँ चलखेलमा लाग्यो भन्ने तपाईँहरूको बुझाइ।
बिल्कुल बिल्कुल यो लाग्यो, यो लाग्नु हुँदैन। हामीले महाधिवेशन नियमपूर्वक विधि विधान प्रक्रिया र पद्धति अनुसार चल्नुपर्छ। कुनै पनि हामी व्यक्तिको विरोधी होइन, व्यक्ति परिवर्तन खोजेको नि होइन, व्यक्ति विरोध गर्नु खोजेको नि होइन, विधि मानेर पार्टी चल्नुपर्छ भनेर मात्रै हामी आएका हौँ। उहाँदेखि म पनि यो अहिलेको 15औँ महाधिवेशन समयमा हुनुपर्छ, नियमित महाधिवेशन हुनुपर्छ। होइन भने हामीले विदेशबाट मात्रै 100 भन्दा बढीको हस्ताक्षर गरेर आएका छौँ। त यहाँ भनिएको छ त्यो डुप्लिकेट हस्ताक्षर हो। मान्छेले डिजिटल सिग्नेचर गरेको छ, आफैले हस्ताक्षर गरेर फोटो खिचेर पठाएको छ, फोटो गरेको छ, त्यसपछि गएर भिडियो कल गरेर उसको स्क्रिनसट पठाएको छ भने ऊ कसरी डुप्लिकेट हुन सक्छ? यदि विदेशको डुप्लिकेट हो भनिन्छ भने 100 भन्दा बढीको जिम्मा म लिन चाहन्छु।
ए तपाईँ सबैको हस्ताक्षरको ग्यारेन्टी लिनुहुन्छ?
गजबले गजब लिन्छु, गजब लिन्छु, त्यो केही फरक पर्दैन।
भोलि तलमाथि भयो भने त फेरि तपाईँलाई समात्ला नि, फेरि मिडियामा बोलिरहनु भएको छ, सबैले हेर्छन्, तपाईँले ग्यारेन्टी लिनुभयो हस्ताक्षर किर्ते कसैको पनि छैन, कन्फर्म हो नि सीताजी?
फेरि पनि इन्टरभ्यू लिनु होला, हुन्छ हुन्छ, बोल्छु बोल्छु, एकदम बोल्छु, ग्यारेन्टी लिन्छु। कसैको पनि छैन, कसैको पनि छैन, कन्फर्म हो। अहिलेको जमानामा तपाईँ बच्चा हो र कसैले चाहिँ फकाएर हस्ताक्षर गरिदिने होइन, डुप्लिकेट गर्यो भने त हस्ताक्षर मिल्दैन, उसले भोलि त्यही उजुर हाल्न सकिहाल्छ नि भने त्यो कुनै पनि हालतमा यस्ता कपोकल्पित कुराहरू गर्नु हुँदैन। नियमित महाधिवेशन हुन सके नसके अकाट्यै विधानले दिएको धारा 17 को 2 अनुसार विशेष महाधिवेशन हुनैपर्छ।
हस्, thank you.
हस्, thank you so much.
यति बेला हामीसँग हुनुहुन्छ बागमती प्रदेशको कार्य समितिमा हुनुहुन्छ उहाँ, सदस्य पनि हुनुहुन्छ र गृह जिल्ला चितवन हो। म उहाँलाई स्वागत गर्छु। देवकीजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ यो अहिलेको आजको भेलाको सन्देश के हो? तपाईँ त चितवन जिल्लामा बिलोङ्स गर्नुहुन्छ, के हो यसको मूल उद्देश्य?
आजको मूल उद्देश्य भनेको पार्टीको मूल नेतृत्व चाहिँ अहिलेको वर्तमान देशको अवस्था र स्थितिबाट थोरै पर गयो, बाहिरियो, अहिलेको अवस्थालाई बुझ्न सकेन। त्यो अवस्था बुझ्न नसकेको हुनाले आजको भेला चाहिँ अहिलेको अवस्थालाई बुझ्नुहोस् र नेतृत्व सचिएर अहिले सही ट्र्याकमा हिँडाउनुहोस्, पार्टीलाई सही ट्र्याकमा हिँड्नुहोस् र देशलाई सही ट्र्याकमा हिँड्नको लागि सहयोग गर्नुहोस् भनेर यो चाहिँ खबरदारी सभा हो आज।
अब देवकीजी, तपाईँलाई यो प्रश्न गर्नु अब मैले अब गर्न मिल्छ मिल्दैन मलाई थाहा भएन, तर त्यो दिन थियो कङ्ग्रेस र चितवन भएको हुनाले मैले प्रश्न गर्दैछु। सुशील कोइरालाले जितेको ठाउँ हामी पनि त्यस बेला पुगेका छौँ, मलाई अलिकति स्मरण पनि छ।
हजुर,
चितवन जिल्ला भनेपछि कङ्ग्रेसको गढ जिल्ला नै हो त्यस बेला। तर के भयो चितवन जिल्लालाई? हेर्दै हेर्दै जाँदाखेरि बिस्तारै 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 कङ्ग्रेसको गढ चितवन त फुत्कियो। पछिल्लो हामीले 79को निर्वाचन हेर्दा त राप्रपाका विक्रम पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल, अनि मेयरमा को भन्दाखेरि माओवादी कि रेणु दाहाल। के भयो, के गर्नुभयो भन्नुहोस् त? मैले यो प्रश्न तपाईँलाई सोध्नु कतिको अनुचित उचित अनुचित मलाई थाहा छैन, अवस्था चाहिँ त्यही हो, के भन्नुहुन्छ?
उचित अनुचित भन्ने कुनै पनि प्रश्न अनुचित भन्ने नै हुँदैन। पछिल्लो समय नेपाली कांग्रेस चितवनलाई नेपाली कांग्रेस केन्द्रको नजर लाग्यो, केन्द्रको दूषित नजर लाग्यो, माथि केन्द्रको नजर लाग्यो दूषित।
यहाँ माथि केन्द्रकै?
हामी चितवनमा देशभरिबाट सुशील कोइराला जसले संविधान दिएर हामीलाई जानुभयो, त्यस्तो मान्छेलाई निर्वाचित गराउन सक्ने एउटा क्षमता राखेर देशभरिबाट तपाईँ चितवन आउनु सुशील दाई, हामी जिताएर पठाउँछौँ भनेर सानसँग उहाँलाई चितवन बोलाएर म सुशील दाईको निर्वाचनमा आर्थिक समितिको संयोजक पनि थिएँ म त्यो बेलामा पनि। म त्यो दिनलाई म स्मरण एकदम एकदम म सुशील दाईलाई हजुरले जोड्दाखेरि मेरो मुटु आज चसक्क भयो त्यो दिन सम्झेर।
ए त्यस बेला सुशील कोइरालाको बेलामा तपाईँ हुनुहुन्थ्यो? ए भनेपछि राम्रै प्रश्न गरेको छु मैले।
हामी कति प्राउड फिल गर्थ्यौँ देशभरिबाट। चितवनको 4 नम्बर क्षेत्र, त्यो बेलामा 5वटा क्षेत्र थियो चितवन, चितवनको 4 नम्बर क्षेत्र यति बलियो क्षेत्र हो भनेर हामी गर्वले उहाँलाई बोलायौँ पनि र आधाभन्दा दोब्बर मतले जिताएर पनि पठायौँ।
हो, जिताउनु पनि भयो हो।
तर आज केन्द्रको दूषित नजर चितवनमा परेका कारणले काङ्ग्रेसको गढ भनेर मानिने चितवनमा कहिले हँसिया हतौडालाई भोट हाल भनेको छ, कहिले हलोलाई भोट हाल भनेको छ। गर्दा गर्दै चितवनका कार्यकर्ता यति आजित भए अन्तिममा गएर के केलाई भोट हाले कसैले पनि मेसै पाएन।
तर चितवन जिल्लामा नि अझै म प्रसङ्ग जोड्छु, दिग्गज होइन, अब उमेरमा त मेरो दाइ नै हुनुहुन्छ, तपाईँको पनि दाइ नै हुनुहुन्छ होला, भुइँकटर चुनाव चिन्हमा उठ्नुपर्ने अवस्था पनि आयो। हेर्नुहोस्, दिनेश कोइरालाजीहरू जस्ता मान्छे पनि कङ्ग्रेसमा चाहिँ नि असाध्यै वितृष्णा हुने खालको अवस्था पनि आयो। मैले जस्ट एउटा इक्जाम्पलको रूपमा भन्दैछु, किन त्यस्तो भयो भन्नुहोस् त?
यस्तो हो वितृष्णा, मैले अघि नै यसको समग्र उत्तर विद्रोह गरेर लड्ने कि नलड्ने
आज रासोपाको हेर्नुहोस् त, दुई क्षेत्रमा आयो घन्टीको,
यो सबै कुराको मैले अघि नै भनिसकेँ, जब जब सङ्गठनमाथि चाहिँ नकारात्मक प्रभावहरू पर्छ सङ्गठनले प्रगति गर्न सक्दैन। रात दिन त्यहाँ गाउँमा बस्ने एउटा कार्यकर्ता पार्टीको सङ्गठन जोगाउनलाई लागेको छ, रात दिन त्यहाँ माओवादीसँग लडेको छ, रात दिन चाहिँ हरेक जिल्लाबाट काटिएका परिवारका सदस्य काटिएका मान्छे आत्तिएर आजित भएर चितवनमा गएर मतदाता नामावलीमा नाम सारेर चितवन गए शान्ति पाइन्छ भनेर गएर बसेका छन्। त्यही चितवन जिल्लामा चाहिँ फेरि त्यही माओवादीलाई लिएर आएर भोट हाल भनेर के काङ्ग्रेस चितवनभित्र मेयर लड्ने तागत भएका मान्छे थिएनन् र भने थिए नि त, 101 मान्छेहरू थिए। 10-10 वर्ष हामी जस्ता कार्यकर्ताको भविष्यलाई चाहिँ एकदम कुठाराघात गरेर माओवादीलाई 10-10 वर्ष दुई पटकसम्म हामीले बाध्य भएर बोकेर हिँड्यौँ। त्यो बोकेर हिँड्नाको परिणाम आज चितवन काङ्ग्रेस छेदविच्छेद छ। चितवन काङ्ग्रेसले सङ्गठनमा टाउको उठाउनका लागि अब माथिबाटै सर्लक्क केन्द्र सङ्लिएर स्पष्ट रूपमा युवा नेतृत्व आयो भने त्यसको एउटा चार्मिङले चाहिँ चितवन काङ्ग्रेस पनि सँगसँगै उठ्छ भन्नेमा हामी विश्वस्त छौँ।
कि रवि लामिछानेप्रति कङ्ग्रेसको व्यवहारले पनि त्यहाँ अलि समस्या भएको हो कि तपाईँहरूलाई?
रवि लामिछानेजी अहिले कारागारमा हुनुहुन्छ।
हो, आज सुनवाई पनि
उहाँको व्यक्तिगत रूपमा म कुनै टिका टिप्पणी गर्न चाहन्न। हाम्रो क्षेत्रको निवर्तमान माननीय पनि हुनुहुन्छ। उहाँ राजनीतिमा आउन हुन्थ्यो हुन्थेन, उहाँ त्यहाँबाट जितेर जानुभयो। उहाँको व्यक्तिगत विषयमा जनताले भोट दिए, व्यक्तिगत विषयमा म बोल्न चाहन्न, तर उहाँ चितवनको राजनीतिमा प्रवेश गरेका कारणले त्यहाँका जनता अहिले विकासबाट वञ्चित छन्।
जनताले भोट दिए, मत दिए, माया गरे।
दुई पटकसम्म निर्वाचन भयो, दुई पटक उहाँले जितेर जानुभयो, तर जितिसके पछाडि कार्य सम्पादन गर्ने बेलामा अहिले तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँबाट जाने बजेट अथवा केन्द्रबाट जाने बजेट 1 रुपियाँ पनि चितवनको निर्वाचन क्षेत्र हाम्रो 2 नम्बर क्षेत्रमा परेको छैन। म त्यही क्षेत्रको मतदाता पनि भएको नाताले यसले चाहिँ नोक्सान,
ए, तपाईँ रविजीले निर्वाचित जहाँबाट हुनुभयो रविजी, त्यही क्षेत्र हो तपाईँको,
त्यही क्षेत्रको म कार्यकर्ता हो, त्यही क्षेत्रको म मतदाता पनि हो कङ्ग्रेसको।
कङ्ग्रेसको मतदाता पनि कार्यकर्ता पनि तपाईँ हुनुहुन्छ।
एकदम एकदम।
हुन्छ, thank you हजुर, thank you.
हस्, thank you.
यति बेला हामीसँग दिलमाया अधिकारी सिंह हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ। तपाईँ काठमाडौँ क्षेत्रमा भन्नुभयो होइन, महासमिति सदस्य कि महाधिवेशन प्रतिनिधि?
हजुर हजुर, महासमिति सदस्य।
महासमिति सदस्य।
हजुर,
के छ अहिलेको कङ्ग्रेसको विवाद के हो, यो कसरी सुल्झेला भन्नुहोस् त?
कङ्ग्रेसको विवाद चाहिँ अब म शक्तिशाली छु कि तँ छस् भन्ने जस्तो देखिन्छ अहिले हेर्दाखेरि, जुङ्गाकै लडाइँ जस्तो देखिन्छ।
जुङ्गाको लडाइँ त होइन होला।
तर वास्तवमा चाहिँ हामीले के चाहन्छौँ भने स्थानीय स्तरदेखिबाट पार्टीको महाधिवेशन भएर सबै कार्यकर्ताहरू चलायमान हुन्। हिजोको परिस्थिति अहिलेको परिस्थिति छैन। त्यस कारणले नेताहरूले पनि एउटा के बुझिदिन जरुरी छ भने केन्द्रीय कार्यालयमा 3 महिना 4 महिना लाएर मिटिङ गरिरहनुभन्दा बरु 1-2 जना प्रतिनिधि हरेक जिल्लाका गाउँमा पठाइदिनु होला र त्यहाँ गाउँका जनताले के चाहेका छन् त्यो बुझेर ल्याएर यहाँ निर्णय गरिदिनु होला।
गाउँले के भन्छन् स्थानीयले?
के भन्छन् स्थानीयले, के भन्छन्, अनि यहाँका केन्द्रीय सदस्य भइसकेका मान्छेहरू गएर त्यहाँ वार्डमा चुनाव लडेर जित्न सक्ने अवस्था छ कि छैन त्यो पनि बुझिदिनु होला। र अहिले जुन नयाँ सोच नयाँ जाँगरले कार्यकर्ताहरूले चाहिँ अधिवेशन होस् र नयाँ नेतृत्व चयन होस्, पुरानो नेतृत्वको कारणले देशमा यस्तो उथलपुथल हुँदाखेरि चाहिँ पार्टीले जुन निर्वाह गर्नु पर्थ्यो आफ्नो कर्तव्य, देशको निकास दिन त हरेक पटक चाहिँ नेपाली काङ्ग्रेसलै हो। तर अहिले चाहिँ किन यो नेपाली काङ्ग्रेस चाहिँ किन पछाडि परेर आफ्नै चाहिँ चार घेराभित्र रोमलिया छ भन्ने कुरामा हामीलाई धेरै चिन्ता छ।
हस्, thank you हजुर। कङ्ग्रेस महासमिति सदस्य शकुन्तला शर्मा हुनुहुन्छ, बागलुङ जिल्ला होइन तपाईँको?
हजुर हजुर हजुर।
के छ अब कङ्ग्रेस कसरी अगाडि बढ्दैछ? विवाद त धेरै देखियो।
अब के छ भने आज हामीले पनि यहाँ महिलाहरूको भेला गरेका छौँ र नेपाली कांग्रेस पार्टीको मङ्सिरमा विधानत 4 वर्षको कार्यकाल सकिँदैछ र त्यो सकिँदै गर्दाखेरि र यही बिचमा जुन खालको जेनजी आन्दोलन पनि भयो, यसले पनि हामीलाई धेरै कुराहरू सिकाएको छ र नेपाली कङ्ग्रेसले म्याद नथपिकन मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्छ र अब हामी कार्यकर्ताहरूले हामी तल्लो तहसम्म बुझ्दाखेरि अब रिफर्म भएको काङ्ग्रेस, रियुनियन भएको काङ्ग्रेस, एउटा फ्रेस काङ्ग्रेस, त्यसको फ्रेस नेतृत्व, त्यो खालको भिजन, कार्यदिशा लिएर, कार्यशैली लिएर मात्रै हामी जनतासँग जान सकिन्छ। र अहिले जुन जेनजीहरूले भ्रष्टाचारको अन्त्यका लागि, विभिन्न खालका अनियमितताको अन्त्यका लागि जुन खालका मागहरू, जुन खालका मुद्दाहरू उठाए, ती मुद्दाहरूलाई समेत एडजस्ट गर्दै र अहिलेको नयाँ पुस्तालाई समेत नेपाली कङ्ग्रेसको सङ्गठनभित्र, संरचनाभित्र समाहित गर्दै लिएर जानुपर्छ र मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो चाहना। र त्यो मात्रै नभएर नेपाली कङ्ग्रेसको हामीले विगत हेऱ्यौँ भने विशेष
महाधिवेशन पनि भएको छन् र नियमित महाधिवेशनलाई एक वर्ष थप गर्ने विधान पनि छ र अहिलेको परिस्थितिमा म्याद थप्न पाइँदैन भनिरहेछौँ। र अर्को कुरा के छ भन्दा नेपाली कांग्रेस अब बलियो भएर जानुपर्छ भनेर नेपाली कांग्रेसभित्रका महाधिवेशन प्रतिनिधि 54% महाधिवेशन प्रतिनिधिहरूले सकेसम्म नियमित महाधिवेशन गर्नुहोस्, यदि होइन भने विधानले विधानको सत्र 2 मा के भनिएको छ भन्दा 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभयो भने पार्टीले विशेष महाधिवेशन पनि गर्न सक्छ भनिएको छ। तसर्थ यो विशेष महाधिवेशनका लागि भनेर हस्ताक्षर गरेको महाधिवेशन प्रतिनिधि महासमिति सदस्य म आफू पनि हो र हामी हस्ताक्षर गरेका साथीहरूको धारणा के हो भने सकेसम्म नियमित महाधिवेशन हुनुपर्छ। यो नेपाली कांग्रेसको नेतृत्वका लागि एउटा खबरदारी पनि हो, नेतृत्वका लागि एउटा सुझाव पनि हो र तल्लो तहबाट कांग्रेस अब सुध्रिएर जानुपर्छ, अब हामी सकिन चाहँदैनौँ, हामी सच्चिन चाहन्छौँ, हामी सचिएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिनका लागि हामी हस्ताक्षर गरेका साथीहरू पनि 54% छौँ।
आज भेला हुनुभयो।
र आज यो महिलाहरूको भेला हो र महिला पनि नेपाली कांग्रेसको सङ्गठनभित्र मङ्गलामाले स्थापना गरेको नेपाल महिला सङ्घ र त्यहाँभित्रका थुप्रै अग्रज नेताहरूले योगदान गरेको महिला सङ्घभित्र धेरै महिला साथीहरू तयार हुनुभएको छ। जिल्ला चलाउन, प्रदेश चलाउन, पार्टी चलाउन सबै तयार हुनुभएको छ र हामीले नेतृत्वलाई कांग्रेस बचाउँ, कांग्रेसलाई राम्रो बनाऊँ, कांग्रेसलाई सङ्गठित गरौँ र कांग्रेसलाई समयअनुसार चलाएर लिएर जाउँ, त्यसका लागि निर्वाचनभन्दा अगाडि महाधिवेशन गरौँ भन्ने खबरदारीका लागि पनि आजको यो महिला भेला हो।
हस्, thank you हजुर।
धन्यवाद। जय नेपाल।
यति बेला नेपाली कांग्रेसकी महासमिति सदस्य सिन्धुली जिल्ला उहाँको गृह जिल्ला हो, बिजुला वर्मा हुन्छ। तपाईँलाई मैले स्वागत गरेँ।
धन्यवाद।
के छ, कतिको आशावादी हुनुहुन्छ आजको तपाईँहरूको भेलाले कतिको प्रभाव पार्ला केन्द्रलाई?
आजको महिलाहरूको यो एकबद्ध भेलाले केन्द्रलाई अवश्य प्रभाव पार्नुपर्छ र प्रभाव नपारी अथवा सुनवाई नभइकन नेताहरूले अरू विकल्प नै छैन। र सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने नेपाली कांग्रेसले सही ढङ्गले नचल्दा र आफ्नो सङ्गठनभित्र चाहिँ ऊर्जाशील ढङ्गले र विचारले नचल्दा अथवा हामीले नेपाली कांग्रेसको लोकतान्त्रिक पद्धतिले नचल्दाखेरि आज मुलुक कांग्रेस कमजोर भयो। कांग्रेस कमजोर हुने बित्तिकै यो देशको लोकतन्त्र कमजोर भयो, लोकतन्त्र कमजोर हुने बित्तिकै यो देश पनि कमजोर भएको अवस्थामा छौँ र जसको परिणामस्वरूप जेनजी आन्दोलन एउटा चाहिँ परिणाम हो। र जेनजी आन्दोलन पश्चात पनि अहिले हाम्रो नेताहरू अथवा जो पनि केन्द्रीय कार्य समितिमा हुनुहुन्छ, जो नेतागण हुनुहुन्छ, जो शीर्ष नेताहरू हुनुहुन्छ, पाठ सिक्दै हुनुहुन्न। र हामीले अहिलेको यो ग्लोबलाइजेसनको यो संसार मुलुक 21औँ शताब्दीको यो मुलुकमा र नेपालमा अहिले जेनजी आन्दोलनको त्यो जुन चाहिँ एउटा चाहिँ प्रवाह अगाडि बढ्यो त्यसलाई टेकेर र हामी शुद्ध भएर त्यसबाट पाठ सिकेर हामी अगाडि बढेनौँ भने हामीले वास्तवमै नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी कहलाउन सक्दैन। र नेपाली कांग्रेस यो देशको अभिभावक हो, नेपाली कांग्रेस यो देशको चाहिँ एउटा लोकतान्त्रिक पार्टी हो र हामीले नै हरेक एजेन्डाहरूलाई सम्बोधन गरेको पार्टी हो। तर हामी कमजोर हुँदा त देश कमजोर हुँदो रहेछ नि त। र यो कुरालाई, यो भावनालाई चिर्दै र बुझ्दै र ग्रासरुटको अब नेपाली कांग्रेसको 8औं तह छ, ओडाको तहको आवाजलाई र महाधिवेशन प्रतिनिधिको आवाजलाई यदि हामीले बुझेनौँ भनेदेखि हाम्रो चाहिँ मुलुकलाई पनि यो कुराले क्षति पुर्याउन सक्छ र नेताले बुझ्नपर्छ। र त्यही हठ, त्यही अकर्मण्यता र हिजो हामीले सुझाउँदाखेरि बुझाउँदाखेरि जनतामा वितृष्णा आएको छ, राजनीतिप्रति चाहिँ आशा भरोसा टुटेको छ, राज्यबाट जनता टाढा भएका छन् भनेर हामीले भन्दा भन्दा गर्दा नि नेताहरूले सुनवाई नगर्दाखेरि आज जे परिणाममा क्षति बेहोर्यौँ, फेरि पनि त्यो चाहिँ एउटा स्कुलिङ जस्तो भइसकेको छ। अब नेताहरू त्यो कुरालाई लिएर अथवा शुद्धताका ढङ्गले र शुद्धिकरण भएर पार्टी र परिमार्जित र नवीकरण र नवीनतम विचारहरू लिएर हामी आएनौँ भने हामीले यो देशलाई सम्बोधन गर्न सक्दैनौँ र इतिहास भजाएर पनि हामी अगाडि बढ्न सक्दैनौँ र नेताहरू परिवर्तन हुनपर्छ। र अहिले चाहिँ जेनजी आन्दोलन पछाडि एउटा अब फागुनमा निर्वाचन हुन गइरहेको छ र त्यो निर्वाचन अगाडि नेपाली कांग्रेसको नियमित महाधिवेशन अनिवार्य हुनपर्छ। यो हाम्रो नीति हो, यो हाम्रो चाहिँ उत्तरदायित्व, यो हाम्रो चाहिँ अनिवार्यता हो र भएर जानुपर्छ। नयाँ अनुहार, नयाँ ऊर्जा, नयाँ जोस, नवीनतम विचार लिएर जानुपर्छ र नियमित के अरे महाधिवेशन अनिवार्य हो र हामी यसरी जानुपर्छ।
हस्, thank you Vermaji.